नेपाल रेडक्रस सोसाइटी बाँके शाखा र बाँकेका प्रमुख जिल्ला अधिकारी सहितको सुरक्षा निकायका प्रमुखहरूसँग परिचयात्मक र समन्वयात्मक बैठक आज नेपालगञ्जमा सम्पन्न भएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले यहाँ बाढी, आगलागी, शीतलहर, लू र सडक दुर्घटना प्रमुख प्रकोपको रूपमा रहेको बताउँदै उक्त विपदबाट प्रभावित समुदायमा नेपाल सरकार र रेडक्रसले मिलेर तत्काल सहयोग गर्दै आएको कुरा उल्लेख गर्नुभयो।
व्यक्तित्वहरू तपाईँहरूले आज हामीलाई स्वागत पनि गर्नुभयो र रेड क्रसका गतिविधिको बारेमा हामीलाई अवगत पनि गराउनुभयो। केही सम्भावनाका क्षेत्रहरू पनि यहाँहरूले हामीलाई अवगत गराउनुभयो। आगामी दिनमा हामी यसलाई चाहिँ सहकार्य गरेर अगाडि बढ्ने नै छौँ। आज म यहाँहरूलाई यहाँले गरेको न्यानो वेलकमको लागि आभार र कृतज्ञता प्रकट गर्दै म चारवटा पोइन्टमा थोरै 5-7 मिनट मात्र म यहाँसँग छलफल गर्न चाहन्छु। मैले अहिलेसम्म अनुभूत गरेको विपद व्यवस्थापनमा सहकार्यको एउटा पार्टनरको रूपमा जुन रेड क्रस थियो, त्यो सबैभन्दा सक्षम स्ट्रङ इन्स्टिट्युसनको रूपमा चाहिँ मैले अहिलेसम्मको जागिरको दौरानमा मैले यो बाँके जिल्लाको रेड क्रसलाई पाएँ। म यहाँहरूलाई एकदम धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु कि यतिको इन्स्टिट्युसनल प्लानिङको हिसाबले, इन्स्टिट्युसनको हिसाबले, दक्ष जनशक्तिको हिसाबले, स्रोत साधनको हिसाबले यतिको प्रभावकारी रेड क्रस मैले अहिलेसम्म पाएको थिएन। यो मैले तपाईँहरूलाई फुर्काएको होइन, रियालिटी कुरा सेयर गरेको मैले विभिन्न जिल्लामा काम गरेको सन्दर्भमा। त्यसैले तपाईँहरूले रेड क्रसलाई ऊ त्यहाँ देखेको स्थापना कालदेखिको फोटोका आदरणीय व्यक्तित्वहरूदेखिको प्रेरणालाई लिएर तपाईँले आज रेड क्रसलाई यो अवस्थामा पुर्याउनु भएको छ। म जिल्ला विपद व्यवस्थापन समितिको प्रमुखको हिसाबले र सबै तपाईँहरू पनि हाम्रो सदस्य हो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा कोअर्डिनेसनको कुराहरूमा हामी अगाडि बढ्ने नै छौँ। कोअर्डिनेसनमा पनि यहाँहरूको राम्रो नै देखिरहेको छु मैले। छोटो 1.5 महिनाको अनुभूतिमा पनि कोअर्डिनेसनको पाटोमा पनि यहाँहरूले खेलेको भूमिका उच्च छ र आगामी दिनमा यो कोअर्डिनेसनको कार्यलाई अझ हामी गुणस्तरीय बनाएर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरौँ। सहकार्यका क्षेत्रहरूमा हामी अगाडि बढौँ, सहकार्य गरेर राम्रोको लागि काम गर्ने हो। अहिलेको हाम्रो समाज कस्तो छ भने असाध्यै नेगेटिभ समाज छ। हुन त त्यो समाज नेगेटिभ बनायौँ हामीले नै होला, हुन सक्ने नसक्ने अनेकका आश्वासनहरू बाँड्यौँ हामीले नै होला, पुरा गर्न सकेनौँ हामीले नै होला, त्यसैको वितृष्णाको चाहिँ शिकार तपाईँ हामी भएकै होला। एउटा सामाजिक सञ्जालमा एउटा स्टाटस हाल्नुभयो भने 70-80% गाली खानुपर्ने परिस्थिति बन्छ, होइन? त्यो हाम्रो समाज त्यतापट्टि गयो, त्यो तपाईँ हामीले काम गर्न नसकेकैले होला। तर पनि तपाईँ हामीले राम्रोको लागि काम गर्दै जानुपर्ने नै हुन्छ। आलोचना भइरहँदा पनि हामीले आफू इमान, आफू निष्ठा र आफूले डेडिकेट भएर चाहिँ यो राम्रो सबैको हितको लागि भएको काम हो भने त्यसमा अगाडि बढ्नुपर्छ। मैले मेयर साहबसँग पनि, आदरणीय दाइ आउनुहुन्छ, मेयर साहबसँग पनि केही मिटिङहरूमा भनेको छु, मेयर साहब नगरलाई राम्रो बनाउने कुरामा हजुरले दह्रो खुट्टा टेक्नु होला, हाम्रो साथ सपोर्ट हुन्छ। त्यो खुट्टा टेक्नमा अलिकति हच्कैयो भने चाहिँ वातावरण अलिकति नराम्रो पनि बन्छ, तपाईँ अगाडि बढ्नुहोस् पनि भनेका छौँ। यहाँ हामी धेरै सहकार्य गरेर अगाडि बढ्न सक्ने सम्भावना छ। अब रेड क्रसको एउटा कन्सेप्चुअल क्ल्यारिटीमा हामी अलिकति चुकेको महसुस हुन्छ मलाई सबै जिल्लाहरूमा। रेड क्रस भन्ने बित्तिकै अहिले हामीले सानो बच्चाहरू 10 क्लास 12 क्लास पढेका बच्चाहरूलाई रेड क्रस के हो र के गर्छ भन्ने बित्तिकै उनीहरूले यो चाहिँ विपद भूकम्प सुकम्प गएको बेला, बाढी साडी गएको बेला यसो राहत सामग्री बोकेर रेड क्रसको ब्यानर लिएर जान्छन् भन्नेसम्म मात्र बुझाइ छ। उपल्लो लेभलका व्यक्तिहरूमा पनि रेड क्रसको बुझाइ चाहिँ राहत व्यवस्थापनमा मात्रै रेड क्रस हुन्छ र अब यो सेक्युरिटी फोर्सहरू प्रशासनहरू उद्धारको काममा जुट्छ भने राहतमा चाहिँ पहिलो लाइनमा चाहिँ रेड क्रस हुन्छ भन्छ। तर त्यो राहत भनेको चाहिँ एउटा कम्पोनेन्ट मात्र हो। रेड क्रस भनेको ह्युम्यानिटीको लागि हो, ह्युम्यानिटीको प्रोटेक्सन प्रमोसनको लागि चाहिँ रेड क्रस हो। त्यसको एउटा सेक्टर मात्र हो विपद। विपदले पनि ह्युम्यानिटीलाई किल गर्छ, ह्युम्यानिटीलाई चाहिँ समस्यामा पार्दछ। त्यसैले ह्युम्यानिटी प्रमोसनको सन्दर्भमा रेड क्रस चाहिँ अगाडि बढेको हो, त्यो एउटा सेक्टर मात्रै हो भन्ने हिसाबले हेर्नुपर्छ। जहाँ ह्युम्यानिटी मर्छ, युद्धहरूमा मरेको हुन्छ, अपहरणका घटनाहरू पनि हुन्छन्। अहिले भर्खरै पनि तपाईँहरूले इजरायलको घटना हमासको द्वन्द्वमा देख्नुभयो नि त, रेड क्रसले उद्धार गरेको छ। त्यो के बाढी गएर उद्धार भएर होइन नि, त्यहाँ विपद भूकम्प गएर त होइन नि, त्यो किनभने त्यहाँ मानवीयता सङ्कटमा पर्यो। त्यसैले त्यो कुरामा पनि रेड क्रस लाग्यो। यो कन्सेप्ट हामीले बच्चाहरूदेखि नै दिनुपर्छ कि उनीहरूको चाहिँ बुझाइको लेभललाई डेप्थ बनाउनुपर्छ। जहाँ मानवीयता सङ्कटमा पर्छ त्यहाँ रेड क्रस रहन्छ भन्ने किसिमको हामीले सन्देश दिनुपर्दछ। र हाम्रो यो जिल्लाको सन्दर्भमा पनि हामीले नयाँ चिराबाट काम गर्नुपर्ने अवस्था छ। यहाँको मानवीय सङ्कट भनेको पनि त्यो अघि स्लाइडमा देखाएको जस्तो बाढी, आग लागि, चट्याङ आदि इत्यादि त हो नै हो, तर सद्भाव यहाँको सबैभन्दा ठुलो मानवीयताको सङ्कट हो। सद्भाव खलबलित हुने बित्तिकै सबैभन्दा भल्नरेबल जिल्लाको रूपमा हामीले सुरक्षाले अनुभूत गरेको जिल्ला यो हो।
यहाँको सद्भाव सानो घटनाबाटै, कुनै फेक न्युजबाटै, कुनै फेक सोसियल स्ट्याटसबाटै यहाँको सद्भाव बिथोलिएर मानवता सङ्कटमा पुग्न सक्दछ। त्यसैले रेड क्रसले सबैभन्दा ठुलो डिजास्टरको रूपमा पनि हामीले यहाँको सद्भावलाई थिति बसाल्ने कुरामा चाहिँ तपाईँहरूको सहकार्य, सद्भाव र यहाँहरूको चाहिँ अगाडि बढ्नुपर्ने मैले स्थिति देखेको छु। यहाँको मानवता को एउटा ठुलो चुनौती भनेकै हाम्रो सद्भावको अवस्था हो। धार्मिक, सांस्कृतिक सद्भावको कुराहरू छ। हाम्रो मुलुकले, संविधानले र हाम्रा राज्य संरचनाले विविधतालाई स्वीकार गरिसकेको अवस्था छ। तर पनि हाम्रो माइन्ड सेट, हाम्रो दिमाग, सोचाइ, व्यवहारमा चाहिँ के अरे विविधता समेटिएन। हामीले अर्को धर्म, अर्को सम्प्रदाय, अर्को संस्कृतिलाई हामीले सम्मान गर्ने परम्परामा कमी ल्याइरहेका छौँ। हाम्रा युवाहरूमा पनि ती किसिमका भावहरूबाट युवाहरू विचलित भएका छन् अनि युवाहरू पनि आज अतिवादतर्फ क्रमशः गइरहेका छन्। यो मानवताको लागि ठुलो सङ्कट यसै पनि हो, त्यसमाथि पनि नेपालगञ्ज अथवा हाम्रो यो बाँके जिल्लाको ठुलो चुनौती हो। यो दिशामा पनि तपाईँ हामी सबैले सहकार्य गरेर गएनौँ भने ठुलो मानवीय विपत्तिमा हामी पुग्न सक्छौँ। रेड क्रस मानवता प्रमोसनको सन्दर्भमा सबैभन्दा ठुलो गैर सरकारी क्षेत्र भएको हो। यसको पहिचान पनि त्यही अनुरूप भएको हुनाले म यहाँहरूलाई चाहिँ स्पेसली बाँकेको रेड क्रससँग चाहिँ म यो अनुरोध गर्न चाहन्छु कि यो सद्भावको कुरामा पनि यहाँहरूले लिड गरिदिनुहोस्, सहकार्य गरेर अगाडि जाउँ। मैले केही समय यो जिल्लामा आएपछि यहाँको सद्भावलाई गतिलो कसरी जाने, अहिले त हामीले ड्रेसिङ मात्रै गरेको, अहिलेको सुरक्षाको टिमले अहिले केही मूर्ति पूजा विसर्जनदेखि लिएर केही कार्यक्रमहरूलाई सफलतापूर्वक सम्पन्न गरेको कारण चाहिँ त्यो ड्रेसिङ मात्रै हो। यहाँ त सर्जरी गर्नुपर्ने अवस्था छ। त्यो सर्जरीको दौरानमा प्रशासनले मात्र सक्दैन, तपाईँ हामी सबैको सहकार्य आवश्यक हुन्छ। त्यसैले मैले सामाजिक सद्भाव र संवादलाई अगाडि बढाउनु पर्दछ। एउटा लेयरमा मात्र थन्केर हुँदैन, यहाँ डिफ्रेन्ट लेयर छ हाम्रो समाजमा। अहिले केही समाजका माथिल्लो लेयरसँग तल्लो लेयर डिस्कनेक्ट छ अथवा माथिल्लो लेयरसँग तल्लो लेयरको विश्वास छैन। त्यसैले एक लेभलमा मात्रै हामी रह्यौँ र तल्लो लेभलसम्म हामी पुग्न सकेनौँ भने सद्भावको जग बलियो हुँदैन। अहिले जति पनि हाम्रा धार्मिक गुरुहरू हुनुहुन्छ, यो सद्भाव कायम गर्ने समितिका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको लेयरभन्दा पनि अझ हामीले तल्लो लेयरसम्म पनि पुग्नुपर्ने अवस्था हामीसँग छ। किनभने नयाँ लेयरहरू उत्पादन भयो, नयाँ युवाहरू उत्पादन हुनुभएको छ समाजमा, उहाँहरूसँगको अट्याचमेन्ट अथवा हामीलाई उहाँहरूले कुन रूपमा लिनुभएको छ, हामीले बोलेका कुरा हाम्रा भनाइहरूलाई उहाँहरूले कुन रूपमा लिनुभएको छ, विश्वास गर्न योग्य भएन विश्वास हुन्छ। मैले झुटो बोल्छु, गलत आश्वासन दिन्छु भने त मलाई कसैले पत्याउँदैन। त्यसैले तपाईँ हामीले हाम्रा विश्वसनीयता, हामीले गरेका क्रियाकलाप, हाम्रा सोचाइहरूको विश्वसनीयतालाई पनि अझ बढी माझेर तल्लो लेभलसँग लिङ्क स्थापित गर्नुपर्दछ। त्यो लिङ्क स्थापित गर्ने काममा सामाजिक संस्था खास गरेर रेड क्रसले पनि अग्रणी भूमिका खेलिदियो भने हामीलाई सजिलो हुन्छ। त्यसैले अहिलेको यो ड्रेसिङले मात्र यो सद्भाव कायम हुन सक्दैन। सद्भावलाई दिगो बनाउनको लागि केही प्रारूपमा हामीले काम गर्छौँ। त्यो प्रारूपमा प्रशासनले वर्कआउट गरिरहेको छ। हाम्रो मेरो सुरक्षा टिमले हामीले यसको वर्कआउट गरिरहेको छ। त्यो वर्कआउट हामीले यहाँको समाजमा इस्टाब्लिस गर्न लिएर गइरहँदाखेरि यहाँको चाहिँ राजनीतिक दल, यहाँको नागरिक समाज, यहाँ रहेका गैर सरकारी संस्थाहरूले पनि अपनत्व बोध गरिदिनु भएन भने त्यो हाम्रो प्रयास सामान्य हुन्छ। हामी एउटा राष्ट्रसेवक कुनै निश्चित टर्ममा यो जिल्लामा आएका हुन्छौँ, आफ्नो टर्म सक्छौँ, आफ्नो घरतिर झोला बोकेर हिँड्छौँ। त्यसले यो जिल्लाको दिगो सद्भाव कायम हुन सक्दैन, मानवता यहाँको चाहिँ एकदम प्रोटेक्ट हुन सक्दैन। त्यसैले यो दिशामा तपाईँ हामीले सहकार्य जानुपर्छ भन्ने म यहाँलाई अपिल गर्न चाहन्छु। त्यो एउटा सद्भावको खाका हामी प्रशासनले तयार गर्दैछौँ। त्यो खाका पछाडि यहाँहरूसँग हामी छलफलमा आउँछौँ अनि यहाँहरूबाट प्राप्त इनपुटहरूलाई त्यसमा इन्क्लुड गरेर यसलाई अगाडि लिएर जानुपर्दछ र यसमा यहाँहरूसँग म सहकार्यको लागि अपिल गर्छु। त्यो खाकालाई हामीले परिमार्जित गरेर साँच्चै यहाँको समाजको डाइमेन्सन अनुसार त्यसलाई मिट गरेर अगाडि लग्यो भने यो जिल्लामा कहिले पनि सद्भाव विरोधी गतिविधि हुँदैन। हामी ढुक्कका साथ नेपालगञ्जको मानवता अरू किसिमको विपदबाट प्रभावित होला, तर सामाजिक सद्भावको हिसाबले कहिल्यै प्रभावित हुँदैन भनेर तपाईँ हामी एउटै मञ्चबाट बोल्न गर्व गर्न सक्ने स्थितिमा पुग्छौँ। त्यसैले मानवता सङ्कटमा भएको एउटा घटना, आगलागी, बाढी, पहिरो, रोड एक्सिडेन्टभन्दा पनि भयावहको स्थितिमा हाम्रो सामाजिक सांस्कृतिक सद्भाव देखिएको छ। यसलाई व्यवस्थापन गर्ने कुरामा यहाँहरू सबैको सहकार्यको लागि म स्थानीय प्रशासनको तर्फबाट र जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट पनि यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु। यो एउटा महत्त्वपूर्ण कुरा छ। अर्को यो विपद पूर्व तयारी तथा प्रतिकार्य योजनाहरू सबै राम्रा छन्। अझ अहिले त मैले सुन्दै जाँदा त मैले भोगेको जिल्लाहरूमध्येमा त यो त असाध्यै क्लाइमेक्स रहेछ नि त। यहाँ त हामी कोल्ड वेभको मात्र म्यानेजमेन्ट गरिरहेको थियो, यहाँ त हट वेभको पनि म्यानेजमेन्ट गर्नुपर्ने परिस्थिति छ। एकदमै चाहिँ उत्तरी र दक्षिणी ध्रुवको स्थिति छ। उत्तर र दक्षिणी ध्रुवको स्थिति देखियो, पोलराइजेसन देखियो गर्मीको हिसाबले, क्लाइमेटको हिसाबले, त्यसलाई पनि म्यानेजमेन्ट गरेर जाने कुरा रह्यो नै। अब विपद पूर्व तयारी तथा प्रतिक्रिया योजना हामी बनाउँछौँ, तर त्यसलाई हामीले आत्मसात गरेर प्रयोग गर्न सकेको अवस्था छैन। म विभिन्न जिल्लामा रहँदाखेरि मेरो सिरानीमा विपद पूर्व तयार तथा प्रतिक्रिया योजना हुन्थ्यो। राति जुनसुकै बेलामा पनि विपदका घन्टी बज्ने बित्तिकै त्यो कुन सेक्टर हो, त्यहाँ के के छ सेवा सुविधा, यो ठाउँबाट डोजर लग, यहाँबाट स्काभेटर लग, यो ठाउँमा एम्बुलेन्स छ भनेको थियो। तर मैले हिजो राति 1 बजे मलाई फोन आयो, आगलागी भीषण भइरहेको छ, कोहलपुर नगरपालिकाको दमकल काममा छैन सर, प्रयोगमा छैन, जसरी भए पनि सरले दमकलहरूको व्यवस्थापन गर्नु पर्यो भन्नुभयो। अब म भर्खर आएको छु जिल्लामा, यसमा सेभ गरेका नम्बर हेर्नु भने गाई जात्रा नम्बर सेभ छ, कहीँ भेट्दै भेटिँदैन। पर तपाईँले फोन गर्दा चाहिँ ट्याक्कै देखिन्छ, मैले गर्दा देखिँदैन। त्यो के सिस्टम छ, समस्या छ, कुनै प्लान पाइनँ। प्लान नपाए चाहिँ म गरेँ यसो हेरेर मैले सम्झेँ, सुरक्षा निकायहरूमध्येमा पक्कै पनि यो डिजास्टरमा काम गरेको यो एपिएफसँग त छ कि दमकल भनेर एपिएफको सरलाई फोन गरेँ, सर मेरोमा त दमकल छैन, ल त्यसो हाम्रो सबै सेक्युरिटी टिमलाई मुभ गरिदिनुहोस्, यो के अरे शमशेरगञ्जलाई पनि गरिदिनुहोस्, अब म अन्त वैकल्पिकमा जान्छु भनेपछि अनि मैले मेयर साहबको, अब यहाँ दमकल भेट्दैन है, मेयर साहबको नम्बरमा फोन गरेँ, प्रशान्त मेयर साहबको, मेयर साहबकोमा रिङ गयो उठेन। अब राति 1 बजे मध्यरातमा त स्वाभाविक हो हामी सुत्छौँ, म मात्रै कहाँबाट बिउजाएर छु आयो त्यो ट्याक्कै। अब त्यसबाट केही नलागेपछि अनि के अरे अन्त पनि मैले सम्पर्क गरेँ, मेरो गार्डको भाइलाई पनि भने, त्योसँग चाहिँ अलिक बढी टेलिफोन सम्पर्क राम्रो छ त्यो केटोसँग, अनि गरेँ। अनि नेपालगञ्जको गयो, अब त्यहाँ पुग्दैन भनेपछि बाँसगढीमा पनि छ सर, त्यहाँबाट पनि भनिदिनु पऱ्यो भने अनि मैले त्यो गार्ड भाइलाई, भाइ त्यो बाँसगढी कता कता तिमीसँग नम्बर धेरै छ गर भने। मैले यो दृष्टान्त प्रस्तुत गरेको के हो भने हामीसँग प्लान हामी बनाउँछौँ, तर त्यो प्लानको हामी प्रयोग गर्दैनौँ। हाम्रो प्रत्येक सुरक्षा निकायमा नगरपालिका लगायतका एलयुसी जहाँ छ सबैमा त्यो प्लानको दस्तावेज इन्ट्याक्ट हुनुपर्दछ र हामीले त्यसको प्रयोग गर्न अभ्यस्त पनि हुनुपर्छ। एम्बुलेन्स भने कहाँ छ त? त्यसको नजिकैमा। दमकल कहाँ छ त? नजिकैमा। त्यो प्लानको महत्त्वलाई पनि अझ हामीले व्यापक रूपमा अगाडि बढाएर तपाईँ हामीले प्रयोग गर्ने अभ्यास गऱ्यौँ भने साँचो अर्थमा चाहिँ विपद व्यवस्थापनमा सफलता मिल्दछ। अनि हामी प्लान पनि बनाउँछौँ, रिसोर्सेसहरू कहाँ छ भनेर हामी टाइप पनि गर्छौँ प्लानमा, तर भनेको बेलामा रिसोर्स चल्दैन, दमकलै चलेन, छैन होइन। विपदको बेलामा एउटा दमकलै चलेन भनेपछि त्यो हाम्रो प्लानले विवरण मात्र दियो, तर त्यसको त रिजल्ट आएन नि। हो यी कुराहरूमा चाहिँ सरोकारवाला निकायहरू जोसँग स्रोत साधन छ उनीहरू अद्यावधिक हुनुपर्छ। यो नवलपरासी पश्चिमको म एउटा घटना तपाईँलाई सुनाउँछु। म जानुभन्दा ठ्याक्कै 1 महिना अगाडिको घटना थियो, 1 महिना पछाडि म त्यहाँ सिडिओ भएर गएको थिएँ। त्यो नगरपालिकाको दमकल चाहिँ रामग्राम नगरपालिकाको आग लागेको, दमकल गएको हावा मात्रै फालिन्छ, पानी नै रहन्छ, दमकलमा पानी नै रहन्छ। जनताले घेरेर दमकललाई ढुङ्गा हाने, रेस्क्यु गरेर सिडिओ साहबहरू सुरक्षा प्रमुखले दमकल समकल जोगाउनु भयो। कार्यकारी अधिकृतको घर घेरा हालेर जनताले राति नै कार्यकारी अधिकृतलाई लुकाएर सेक्युरिटी दिनुपर्ने परिस्थिति बनेको घटना यो नवलपरासी पश्चिमको रियालिटी। तपाईँहरूको रेड क्रसको सभापतिले सोध्नु भने नि हो सिडिओ साहबले भनेको घटना हो, यहाँ घटेको भने होइन। हामी त्यो लेभलमा पनि छैनौँ। हेर्नु, हामीसँग भएका इमर्जेन्सीका कुराहरू त एनी टाइम चाहिँ रनिङमा हुनुपर्छ नि होइन। इमर्जेन्सीमा चाहिने चिजहरू चाहिँ काहीँ दमकलमा पानी नहुने, काहीँ दमकल बिग्रेको हुने आदि इत्यादि हुनु हुँदैन, किनभने स्थानीय तहसँग रिसोर्सेस हुन्छ। यो यी विपदका घडीहरूमा चाहिन्छ भनेर अपडेट रहनुपर्छ, वैकल्पिक चुस्त दुरुस्त अवस्थामा राख्नुपर्छ। यो सन्देश पनि तपाईँ हामीले एलइओसीसम्म हामीले प्रवाहित गर्नुपर्छ। जनप्रतिनिधिहरूलाई पनि त्यो लेभलबाट हामीले पृष्ठपोषण दिनुपर्दछ भन्ने मेरो पनि अपेक्षा छ। मैले अघि यहाँहरूले भनिरहँदा यहाँले प्रस्तुत गरेको सबै प्रस्तुतिहरू खालि डिजास्टरलाई फोकल भयो, तर Red Cross not only disaster, Red Cross for human protection, ह्युम्यानिटीको protection promotion हो भन्ने हिसाबले यो जिल्लाको भल्नरेबल ह्युम्यानिटीमा के के छ भन्ने एस्पेक्टबाट पनि यसलाई विश्लेषण गरौँ, तिनलाई पनि प्लान गरौँ। आगामी दिनको हाम्रो विपद पूर्व तयार तथा प्रतिकार्य योजनामा कुन हिसाबले हुन्छ, हाम्रो सोसियल विपद, सोसियल डिजास्टरलाई पनि हामीले सम्बोधन गर्ने गरी अगाडि बढौँ र त्यो हिसाबमा काम गरौँ।
प्रजिअ पोखरेलले हरेक वर्ष विपद प्रतिकार्य योजना निर्माण गर्ने गरिएको तर प्रभावकारी कार्यान्वयनमा चुनौती देखिएको निराशा व्यक्त गर्नुभयो।
78 नगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत भएर बसेँ। के वर्षको हिसाबले 3 भए पनि काम लगभग 1.5 वर्ष जति यहाँ काम गरेँ। फेरि अहिले जाने घुम्दै फिर्दै फेरि आएको छु। असोज 4 गतेदेखि आज लगभग दोस्रो वर्ष पुरा भएर तेस्रो वर्ष तेस्रो महिनामा टर्निङ भएको छ। जस्तो हाम्रो गौरसिंह सम्झना सभापतिजी हुनुहुन्छ, उहाँको र मेरो घर पनि त्यहाँ नजिकै भएर म पहिलेदेखि उहाँलाई चिन्ने हुनाले म यस्ता कार्यक्रममा बहुत कम बिरलै आउँछु, किनभने म हाम्रो के संस्था जनप्रतिनिधिमूलक संस्था पनि भएको हुनाले उहाँले जनताप्रति उत्तरदायी भएर उहाँ अगाडि जानुहुन्छ, हामी ब्याकमा बस्छौँ। तथापि जिल्लाको प्रमुख जिल्ला अधिकारीको निर्देशनमा हामी सबैले प्रहरी, आर्मी, पत्रकार सबै साथीसँग मिलेर विपदमा कार्य सम्पादन गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै पुनः चाहिने प्रमुख जिल्ला अधिकारीलाई सभा पुऱ्याउन म
विपद प्रतिकार्यका लागि मौजुदा सामग्रीहरू तयारी र चुस्त दुरुस्त अवस्थामा राख्न स्थानीय तहलाई अनुरोध गर्नुभयो।
टाढा चाहिँ त्यो रेस्पोन्स गर्दाखेरि अब केही मानवीय क्षति नभए पनि भौतिक चाहिँ क्षति चाहिँ निकै ठुलो क्षति हुन पुग्यो। त्यो हिसाबले पनि रेड क्रसले होस् या त प्रशासनिक हिसाबले होस् या त स्थानीय सरकारले होस्, कसरी चाहिँ आफ्नो ठाउँमा सबैले हामीले घचघचाउन सक्यो भने भोलि आउने चाहिँ नि अब जान त गइहाल्यो, तर भोलि हुने चाहिँ दुर्घटनाका कुराहरू, विपदका कुराहरूमा हामीले कसरी चाहिँ इमिडिएट रेस्पोन्स गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले पनि बुझ्नुपर्ने हुन्छ भन्ने मैले राख्दै यहाँ मिठो चाहिँ स्वागत गर्नु, त्यसको लागि चाहिँ मनैदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
नेरोसो बाँके शाखाका सभापति गोवर्धन सिंह सम्झनाले हालै भूकम्पबाट जाजरकोट र रुकुम जिल्लाका प्रभावित समुदायलाई रेडक्रसले तत्काल सहयोग गरेको चर्चा गर्दै विपद प्रतिकार्यका लागि बाँके शाखा सधैँ नेपाल सरकारलाई सहयोग गर्दै आएको जानकारी गराउनुभयो।
र त्यहीको केही चिजमा नि एउटा हाम्रो छिमेकमा चाहिँ कर्णाली प्रदेशमा एउटा दुर्घटना हुन गयो, रेड यो चाहिँ भूकम्पको दुर्घटना हुने बित्तिकै हो त हाम्रो चाहिँ जाजरकोट र रुकुममा भएको थियो, तर सबभन्दा पीडा र सबभन्दा चासो पऱ्यो चाहिँ के भन्छ बाँके जिल्लालाई। त्यसमा पनि म चाहिँ के भन्छ सिडिओ साहबलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु कि उहाँको पदार्पण हुने बित्तिकै जुन प्रकारले एउटा चाहिँ के भन्छ कोअर्डिनेसन मेकानिजम मिलाएर कोहीसँग चिनाजानी नभएको बेलामा पनि त्यो जसरी हिसाबले गर्न सक्यौँ र हामीलाई पनि उहाँले उत्प्रेरित गर्नुभयो र हामीले त्यो बेला के गर्न सकिन्छ भने झ्याप्प गरेर हामीले ब्लडको चाहिँ डोनेसनको कार्यक्रम र ब्लडलाई गरेर हिसाब किताब मिलाएर हामीले तय गऱ्यौँ र हामी अहिले खुसी छौँ कि तपाईँको त्यो जति पनि चाहिँ के भन्छ के अरे तपाईँको जाजरकोट र चाहिँ रुकुमका साथीहरू चाहिँ बिरामीहरू आए, कसैलाई रगतको अभावले कुनै अवस्था हुनुपर्ने छैन। अरू त अब सिडिओ साहेबको आफ्नो चाहिँ नेतृत्वले गर्दाखेरि एसपी साहेबहरू हुनुहुन्थ्यो, त्यो बेला कर साहेबहरू हुनुहुन्थ्यो, नगरपालिकाका साथीहरू हुनुहुन्थ्यो, सबैले गर्दाखेरि एउटा चाहिँ राम्रो प्याकेज पनि यहाँबाट गयो सपोर्टको, चाहे त्यो खाद्यान्नको कुरा होस्, एनएफआइआरको कुरामा होस्, गाँठको कुरामा होस्, र त्यो गर्नेमा उत्प्रेरित गरेर बाँके जिल्लाले जुन प्रकारले चाहिँ सिडिओ साहेबले चाहिँ के भन्छ त्यो बेला नेतृत्व त्यो चासो देखाउनु भएछ, त्यसको लागि म पुनः फेरि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हामी एस्योर भयौँ कि भोलिको दिनमा चाहिँ बाँके जिल्लामा कुनै प्रकारको त्यस्ता आउन सक्छ भने सिडिओ साहेबको नेतृत्वले निसन्देह चाहिँ एउटा निकास पाउँछ यो जिल्लामा भन्ने त्यसको जुन हामीलाई एउटा आत्मबल बन्यो त्यसको लागि म सरप्रति चाहिँ आभार पनि व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा जे जस्तो पनि मानवीय विपत्तिहरूको कुरा हुन्छ भनेपछि नेपाल रेड क्रस सोसाइटी बाँके शाखा त्यसलाई चाहिँ सरसँग चाहिँ सहयोग गर्नको लागि पनि त्यसको पनि प्रतिबद्धता म जनाउँछु र हामीले गरी पनि आइरहेका छौँ। र यो सब चिजमा गर्दाखेरि म अहिले अघि नै एउटा हामीले कुरा गऱ्यौँ कि मैले के सुने भने अहिलेसम्म चाहिँ नेपाल सरकारले गर्नुपर्ने जे जति सपोर्टहरू भटाभट गरिरहेको छ। 50 लाख चाहिँ के भन्छ तपाईँको चाहिँ के भन्छ नै 50,000 होइन, 50,000 प्राइमेरी स्तरबाट घर बनाउनको निम्ति बनाउने अस्थायी घर बनाउनको निम्ति दिइरहेको छ।
50,000।
अहिलेसम्म एउटा के देखियो भने म रेड क्रसको सन्दर्भको के भन्नु छ, यसकारण मैले कुरा गर्न पनि म न्युज सुनिरहेको छु। हाम्रो साथीहरू पनि नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय पदाधिकारीहरू पनि अहिले सुर्खेतमा बसेर आएर त्यहाँबाट एउटा चाहिँ काम गरिरहेका छन् सर। हाम्रो उपमहामन्त्री पनि आएको थियो, एउटा डिजास्टर फोकल पर्सनहरू र डिजास्टरको चाहिँ समितिको अध्यक्ष पनि यहीँ हुनुहुन्छ। र चाहिँ के भन्छ हाम्रो नेपाल रेड क्रस सोसाइटीको चाहिँ केन्द्रीय कोषाध्यक्ष जुन हुनुहुन्छ वीरबहादुर चाहिँ बस्नेत, उनी त झन् जाजरकोटको आफै परे र यसकारण उहाँको पनि धेरै चाहिँ के भन्छ त्यहाँमा गरी यसरी एउटा रेड क्रसको फोकली चाहिँ के भन्छ कामहरू गरिरहेका छन्। तैपनि अहिले के सुनिन्छ भने न्युजको कुरा र अलि साथी एउटा अहिलेसम्ममा जाजरकोट र रुकुमको चाहिँ जुन चाहिँ एक्चुअल डाटा हो नि त्यो अझैसम्म पनि पुगिरहेको छैन। त्यो एक्चुअल डाटा कति घर चाहिँ डिस्ट्रोय भए, कति चाहिँ नजिकबाट गए, यो किन होला त? किन नहोला? सारा सरकारी संयन्त्र लागिरहेको छ हामी सबैले, तर यसमा हुन्छ एउटा सिस्टम छ के नेपाल सरकारले नै बनेको, जसरी इराको सिस्टम छ, मिराको फर्मेटहरू छन्, ती सिस्टमहरू कति ठाउँमा प्रयोग हुन्छ कति ठाउँमा हुन सक्दैन। तर हामीले के गरिरहेका छौँ भने बाँके जिल्ला रेड क्रसले र हामी जम्मा यसमा समष्टि समाज जसरी आर्मीको हो, पुलिसको छ, एपिएफको छ र इभेन अहिले हामीले गरिरहेका छौँ। हाम्रो यहाँ चाहिँ के भन्छ हजुरको चाहिँ के भन्छ 8वटा पालिकाहरू छ हो, 6वटा चाहिँ केवल छ स्थानीय सरकारमा गाउँपालिका र एउटा उपमहानगरपालिका र एउटा कोहलपुर पालिका। हाम्रो चाहिँ के गरिरहेका छौँ र यसपछि नेपाल प्रहरीको पनि सिस्टमबाट नेपाल प्रहरीको अहिले बाँके जिल्लामा करिब नकरिब चाहिँ के भन्छ सबै गाउँपालिकाहरूलाई समेटेर कुनैमा चौकी कुनैमा चाहिँ चौकी भन्ने छ, ती जम्मै साथीहरूसँग मिलेर हामीले बिचबिचमा इराको एक्सर्साइज गरिरहेको हुन्छौँ र यसलाई अपडेट गरिरहेको छौँ।
इभन चाहिँ हामीले चाहिँ के भन्छ नगरपालिकाले त अहिले धेरै ठुलो हाम्रो डेभलपमेन्ट गरिसकेर उसले एलओसीको आफ्नै चाहिँ प्रक्रिया गरेछ, एलओसीको राखेर पनि गरिरहेको छ। भोलि पर्ने चिजमा एउटा ठ्याक्क पाए त्यस्तै गरेर अपडेट गरेर छवटै पालिकालाई चाहिँ के भन्छ हामीले गाउँपालिकामा गर्ने तयारी भइरहेको छ सर, र गरी पनि रहेको छ। र अस्तिको भएको उसमा पनि सरले चाहिँ अलिअलि केही न केही त बुझ्नुभयो होला कि हाम्रो यहाँको पालिकाहरू के अरे स्थानीय विपद प्रतिकारमा कति अपडेट छ। अब त्यसको बारेमा त भोलि चाहिँ के भन्छ डिडिएमसीको बैठक भयो भने त्यसमा आउला। अहिले पनि हामीले बहुत कोसिस गरेर गर्दा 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 पनि मलाई लाग्छ कि छवटै पालिकामा रूपन सबैबाट आइसक्यो कि बाँकी छ, नत्र भने आठवटै पालिकाबाट एउटा यसले गर्दा के हुन्छ भने पालिका जसम्म स्थानीय स्तरको पालिका एलओसी चाहिँ के भन्छ तयार हुन्न भने हामी तयार भएर पनि केही हुँदो रहेन रहेछ सर। यसकारण अहिले गर्दाखेरि मलाई लाग्छ त्यो प्रब्लम चाहिँ के भन्छ जाजरकोट र चाहिँ रुकुममा चाहिँ अहिलेसम्म छ, जसले चाहिँ के भन्छ अब यसमा तिनवटा इरामा गर्नेमा के छ, स्थानीय स्तरको सरकारको जो हो चाहे वार्डमा होस् चाहे पालिकाबाट होस्, यसपछि चाहिँ के भन्छ वैधानिक त नियम कानुनी अनुसार त्यसमा नेपाल प्रहरीको चाहिँ के भन्छ पुरा सहभागिता।
नेरेसो बाँके शाखाका सभापति गोवर्धन सिंह सम्झनाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा बाँकेका प्रजिअ श्रवण कुमार पोखरेल, नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओम बहादुर खड्का, ब्रजदल गढका प्रमुख सेनानी रबिन श्रेष्ठ, जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहरा, उप अनुसन्धान निर्देशक मोहन कुँवर लगायत नेरेसो बाँके जिल्ला कार्य समिति र नेपालगञ्ज उपमहानगरपालिका भित्रका उपशाखाका सभापतिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा रेडक्रस बाँकेद्वारा सञ्चालित गतिविधिहरूको प्रस्तुति शाखाका उपनिर्देशक दोलख बहादुर डाँगीले गर्नुभएको थियो।
त्यतिखेर हामीले 6 वर्ष रेगुलर बेसिसमा गऱ्यौँ। अहिले पनि अब हाम्रो सहकार्य यथावत नै छ, सूचना व्यवस्थापन लगायत। अघि सभापतिले एउटा यो उसको जोड्नु भएको थियो, यो हामीलाई चाहिँ गाइडिङ डकुमेन्ट के भन्ने हिसाबमा हाम्रो प्रिपेयर्डनेसको सवालमा बाँके जिल्लाले नेपालमै पहिलोचोटि 2008मा चाहिँ त्यतिखेर इपिआरपी भन्थ्यौँ, डिपिआरपी भन्थेनौँ, EPRP emergency preparedness response plan भनेर हामीले त्यो बेला चाहिँ यहाँबाट सुरुवात गरेको हो। त्यसपछि त्यसले केही ट्रिगर गर्यो, त्यसपछि कोशी फ्लडमा चाहिँ यसको धेरै आवश्यकता महसुस भएपछि अनि क्लस्टर एप्रोचमा जानुपर्छ भनेपछि नेपाल सरकारले 2067मा गाइडलाइन बनायो। अहिले चाहिँ हाम्रो यो जोखिम विपद पूर्वतयारी तथा प्रतिकार योजनाको निर्देशिका छ निर्माणको लागि, त्यसै अनुसार चाहिँ अहिले सबैतिर फलो भइरहेको छ। मलाई लाग्छ 77 जिल्लामा छ र बाँके जिल्ला चाहिँ त्यसको लागि अगुवा जिल्ला चाहिँ हो। हामीले यहाँबाट गरेका थियौँ र हामीसँग यो सबै डकुमेन्टहरू संरचनात्मक रूपमा हामी अब यो वर्षको हाम्रो बनिसकेको छ। जस्तो अहिले हिजो हामी सिडिओ सरसँग कुराकानी गऱ्यौँ, अब 16 चाहिँ हामीले गराइहाल्नुपर्छ तत्काल रेस्पोन्स। त्यसपछि हाम्रो यो प्रिपेयर्डनेस प्लान चाहिँ हामीले खास गरेर वैशाखसम्ममा हामीले अर्को वर्षको चाहिँ बनाइसक्नुपर्छ।